सो फाइनली कन्टिन्यू चाहिँ दिन सकिनँ, किनभने चाहिँ मेरो यहाँ फोन चाहिँ म्यासेजले गर्दा डिस्टर्ब भयो।
हजुर। होइन, हजुर,
सो देख्न सक्नुहुन्छ, म चाहिँ अब फेरि पनि कन्टिन्यू गर्दैछु।
तपाईँको
सो अलिकति डिस्टर्ब भयो फोन चाहिँ, सो हेर्दै गर्नु होला होइन।
कोही कारखाना, सबैजना कारखानामा जाँदै हो।
आमामा, आज शनिबारको दिन म चाहिँ सबै एक्लै थिएँ नि, अरू चाहिँ सबै जोडी जोडी। आमामामा सक्दैन फेरि होइन। देख्न सक्नु आज मौसम पनि पानी परेकोले गर्दा यस्तो राम्रो सफा देखिरहेछ होइन।
चेन्ज गर्न खै आज
सो देख्न सक्नुहुन्छ यहाँ पनि यसरी हात समाएर हिँड्ने जोडी। सो अब आफ्नो चाहिँ जोडी छैन, एक्लै एक्लै हिँडिरहेछ।
छैन होला त्यो त। चेन्ज गर्न,
सो अहिले बिचमा हिँड्दै एक्लै हिँड्दै एउटा कस्टमर साथी चाहिँ भेटेँ, त्यो पनि रमाइलो भएछ।
चेन्ज मात्रै गर्ने,
ओहो हो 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 हो।
पाँच मात्रै।
सो म चाहिँ अब यो कहाँ जाँदैछ भन्नुहुन्छ भने माछा पोखरी बालाजी साइड जाँदैछु। म चाहिँ अब एक्लै आज शनिबार, अब यसो टेन्सनहरू धेरै छ।
ए, अहिले
सो मुड फ्रेस गर्न चाहिँ म यताको नागार्जुन भ्यू टावर गइरहेको थिएँ।
दिपेन्द्र सर अगाडि बाइक हिँडिरहेको अगाडि बाइकमा थियो।
सो अहिले चाहिँ म फर्किँदा एकजना चाहिँ पठाऊ भनेर चढ्नु भएको छ।
दिपेन्द्र सर अगाडि बाटोमा छन्, म पछाडि छु।
एकदम आम्मामा
दोस्तलाई फोन गर, दोस्तलाई
साह्रै रमाइलो पनि भइरहेछ। सो गाइस, एकदम धेरै सपोर्ट गर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब, लाइक, फलो एकदम धेरै माया गरेर साथ दिनुहुन्छ भन्ने चाहिँ आशा छ।
अँ एकदम। अनि अहिले हामी तिनजना चाहिँ कारखानामै भेट्नुहुन्छ।
सो तपाईँहरूकै प्रतीक्षामा छु म। सो देख्नुहुन्छ शनिबारको दिन आज
ओके, टेन्सन मत करिए। अनि अब यो 10 मिनट जति पऱ्यो
देख्न सक्नुहुन्छ।
नहीं, दिउँसो 10 मिनट ल।
कन्टिन्यू देखाउनु मैले गर्न चाहिँ पाइनँ, बिचमा फोन आएकोले गर्दा डिस्टर्ब भयो। सो बिचमा फेरि अर्को छ, त्यसलाई पनि म जोडेर कन्टिन्यू गर्ने प्रयास गर्छु। सो हुन्छ कि हुँदैन, जोडिन्छ कि जोडिँदैन पछि हेरौँ। किनकि अब मेरोमा चाहिँ अब मोबाइलबाट बनाउने हो, क्यापकट पनि अब त्यति सपोर्ट गर्दैन नि त, मोबाइल सानो छ। सो ट्राई गरौँ है त अब कस्तो देखिँदो रहेछ। मौसम त एकदम राम्रो, अघि पानी परेकोले गर्दा एकदम मौसम चाहिँ बब्बाल रमाइलो भइरहेको छ। सो देख्न सक्नुहुन्छ ट्याक्क लाएर एक्लै यात्रा गर्दाखेरि बिचमा कोही साथीहरू पनि अलिक गन्तव्यको पुरा गन्तव्य नभए पनि केही क्षणिकको लागि गन्तव्य दिने एउटा साथी भेटिसकेको छु। दाजु कता पुगेर आउनुभयो त? तपाईँ घुम्न जानुभयो होला पक्कै।
ए, त्यो ओसो भन्ने ठाउँमा त्यहाँ गएर एकछिन ध्यानपूर्वक बसेर आइयो भन्नु न।
अँ, कतिको रमाइलो भयो त? अँ है, रमाइलो भयो है।
रमाइलो एकदम भयो। मनको सन्तोष, मनलाई आनन्द दिने मान्छे एकदम
अँ हो हो, अब सधैँ त भ्याइँदैन होइन, यसो शनिबार छुट्टीकै दिन होइन, भनेपछि रमाइलो भयो नि, एकछिन आनन्द भयो नि होइन।
एकदम।
है आज यहाँ फेरि जगिङ जानेले होइन कति धेरै भिड हो आज। अघि बिहान जाँदा थियो, अहिले त खाली खाली रहेछ।
तपाईँको घर चाहिँ
हजुर,
त्यो कलकत्ता
मेरो पूर्व हो, ओखलढुङ्गा।
ओखलढुङ्गा। ओखलढुङ्गा।
हजुर, तपाईँको चाहिँ सिन्धुपाल्चोक हो?
अरे सिन्धुपाल्चोक।
ए ल ठिक छ।
सिन्धुपाल्चोक खाडी छ।
ए खाडी छ, ओहो हो, सबै यो माथि अघि हिँड्न जानेहरू अहिले सबै फर्किरहेको रहेछ नि। आमामामा, कोही लाउरे हुनुलाई होला दौडिरहेको छ, ट्याक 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 लाएर होइन। कुनै बेला हामी पनि यस्तै दौडिन्छ, अहिले बुढो भयो सक्दैन दौडिन। त्यो देख्न सक्नुहुन्छ यो रमाइलो बाटोमा आज चाहिँ शनिबार चाहिँ एकदम धेरै रमाइलो गर्न मान्छेहरू आउनु भएको छ। सो सबैजना साथीहरू ग्रुपिङ भएर, सो म चाहिँ एक्लै नै छु। जोडीहरू ग्रुपिङमा साथीहरू अब कतिको छ होइन, कतिको चाहिँ यसरी जोडी जोडी हुन्छ होइन, कपालमा हड्डी हुनेहरू चाहिँ अगाडि छ होइन। यस मान्छेको लाइफ मजाले चलिरहेछ। कोही चाहिँ यता आहा हा हा बिल्डिङमा बसेर है, कस्तो आनन्दको बाटो छ नि दाजु है, आनन्द लाग्छ क्या मलाई यस्तो। मलाई चाहिँ फेरि यस्तो जङ्गलहरूको बाटो देख्यो भने अनि यस्तो रुख बुटै बुटाहरू अझ सल्लाहको रुखहरू देख्यो भने कस्तो आनन्द, फेरि भित्रैदेखि कस्तो आनन्द महसुस हुन्छ क्या।
फेरि आज राजेश हमालको फिल्म चलेको रहेछ यहाँ परतिर, कति धेरै उतो थियो अघि मान्छे बिहान, अहिले पनि त्यति नै
आज रानी रानी बस्नु होला।
है। सो फाइनली अब म चाहिँ यहाँ बाइपास आइपुगिसकेँ। त्यो अब मेरो भिडियो चाहिँ म यहीँ बाइपाससम्म नै इन्डिङ गर्छु, किनकि अब धेरै लामो भिडियो बन्यो त्यति राम्रो हुँदैन नि त। सो देख्न सक्नुहुन्छ आज राजेश हमालको फिल्म हेर्न आउने अरे, अघि नै छुटिसकेछ, मान्छेहरू निक्लिँदैछ, अब अर्को राउन्डहरू पनि जाने होला। सो अघि त यहाँ कति धेरै पत्रकारहरू आएर कति धेरै भिड थियो क्या, राजेश हमाल पनि आएको रहेछ,
आज चल्यो होला नि त मान्छे।
फिल्म चलेको रहेछ, अनि कति धेरै भिड थियो। सो फाइनली गाइस अब चाहिँ होइन, अब एकदम धेरै अब भिडभाडहरू आइसक्यो। त्यो भिडभाडहरू नि देख्न सक्नुहुन्छ। अब चाहिँ भिडभाडमा चाहिँ म किनकि अब म भिडियो बनाउँदिनँ, सो मेरो भिडियो चाहिँ अब यहीँ नै इन्डिङ गर्छु, किनकि यति धेरै भिडमा चाहिँ अलि मजा पनि आउँदैन, टाइम मात्रै वेस्ट हुन्छ। यो दाजु चाहिँ भर्खर सिकेको हो कि के हो, कस्तो लन्ड्याङ लन्ड्याङ पाराले समाउँछ, चलाउँछ भनेको समाउँछ भनेर। फेरि यो ट्र्याक्टरले पेल्छ फेरि यता। यहाँबाट हामी सिधै जाउँ है दाजु, होइन त? ट्राफिक पनि गाह्रो छ होइन।
ल ल बोल।
यस्तो भिडभाडमा चाहिँ अलि झ्याउ लाग्छ क्या मलाई चाहिँ। त्यो अब चाहिँ म यता बालाजीतर्फ लागिरहेको छु। सो म मेरो चाहिँ भिडियो यहीँ इन्डिङ गर्छु, देख्न सक्नुहुन्छ यस्तो धेरै भिड छ। सो यस्तो भिडमा चाहिँ मजा आउँदैन क्या। सो मेरो भिडियो यहीँसम्म इन्डिङ गर्छु। सो सब्सक्राइब र सपोर्ट चाहिँ गर्दै गर्नुहोला। धन्यवाद।